विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई यो बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टम मा इन्ट्रेस्ट रेट भन्ने च्याप्टर 2 छ, त्यसमा यो अस्मिता पब्लिकेसनको पेज नम्बर 58मा हैन, त्यहाँ क्वेसन नम्बर 10 छ, गेस गरेको क्वेसन छ, त्यो सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला है। ल, क्वेसनमा the yield on 1 year treasury securities is 5%। 1 इयरको yield भनेको इन्ट्रेस्ट रेट हो। Yield on 1 year treasury securities 0K1 कति छ? 5%। अनि 2 इयर सेक्युरिटिजको यिल्ड कति छ? 5.5% एन्ड 3 इयर ट्रेजरी सेक्युरिटिजको यिल्ड भनेको इन्ट्रेस्ट रेट कति छ त? 6% छ। अनि म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0 छ। एक्सपेक्टेसन थ्योरी चाहिँ हामीले युज गर्ने। अनि एमा सोधेको छ yield on 1 year securities 1 year from now। के भनेको छ? एक वर्षको ब्याज दर निकाल हैन, अनि एक वर्षबाट सुरु भयो। जस्तो के गर्ने भन्दा यहाँ के लेख्ने, यतापट्टि नाउ यतापट्टि ड्युरिङ हुन्छ है। अब जहिले पनि यो पछाडिको छ नि, पछाडि छ नि, जो यो अगाडिको वान नहेर्ने, यहाँ कति छ? 1 इयर फ्रम now, यो वान यहाँ लेखेको है, यो वानलाई कहाँ लाने? यहाँ। ड्युरिङ भनेको यो वान कहाँ जान्थ्यो? पछाडि है त। यो वान यहाँ लेख्ने, यो वानमा यो वान एड गर्नुहोस् त, कति आयो? 2 आयो। जहिले पनि यता स्मल हुन्छ, यता लार्ज हुन्छ है। पहिला यो दियो भने यता माइनस गरेर निकाल्नुपर्छ, यो दियो भने यता के गर्नुपर्छ? प्लस गरेर निकाल्नुपर्छ। यसरी हामीले फर्मुला चाहिँ 1 प्लस यो ठुलो चाहिँ माथि 0K2को पावर 2 अनि स्मल चाहिँ तल 1 प्लस 0K1को power 1 to the power 1 upon 2 minus 1 minus 1 गर्ने। यसरी भ्यालु पुट गरेपछि यसको एन्सर 6% आएको छ है। अब यसै गरी बीमा हेर्नुहोस् त, yield on 1 year securities 2 year from now। Now कता हुन्छ? जस्तै यहाँ के लेख्ने, यहाँ के लेख्ने बिचमा है। यो 2 year from now, now जहिले पनि अगाडि हुन्छ, यहाँ 2 लेख्ने अनि कति वर्षको ब्याज निकाल्ने? एक वर्षको। 2मा 1 एड गरेर यहाँ कति आयो? 3 हो। यसको ग्याप कति आउनु पर्यो? एक वर्ष आउनु पर्यो कि ब्याज दर। 2बाट सुरु भएको 3मा गएर अन्तिम हुन्छ। त्यही भएर यो अगाडिको भनेको दुइटाको के हुन्छ? ग्याप हुन्छ, 2K3। अब यो फर्मुला बनाउने पनि जस्तो यो 3 छ नि, 1 प्लस 0K3, यहाँ 3 भएपछि पावर 3, 1 प्लस 0K2को power 2 whole power 3 minus 2 minus 1। यसरी भ्यालु पुट गर्ने। अगाडि 1 भइसकेपछि यसलाई केमा राख्नुपर्छ? पोइन्टमा राख्नुपर्छ। यसलाई सल्भ गर्ने। यसै गरी अब सीमा भनेको छ yield on 2 year securities, yield on 2 year securities 1 year from now। यहाँ के लेख्ने? यहाँ 1 year from now, now भनेपछि यहाँ 1 लेख्ने, अगाडि 1 लेख्ने, अब यता ठुलो हुनु पर्यो। यो 1मा यो 2 एड गर्नुहोस् त कति आयो? 3। भनेपछि यो दुइटाको डिफ्रेन्स कति आउनु पर्यो? 2, 3 माइनस 1। 2 वर्षको ब्याज दर निकाल्ने, कहिले सुरु भएको? एक वर्षबाट सुरु भएको, यसले भन्न खोजेको है। यसै गरी अब 1 प्लस यो ठुलो माथि सानोको तल पावर गर्ने। यसरी चाहिँ के गर्न सकिन्छ? हामीले सल्भ गर्न सकिन्छ। एकदम सजिलो छ है। यो एक्सपेक्टेसन थ्योरीमा अरू रिस्कहरूलाई हामीले हेर्दैनौँ। यो क्वेसन सजिलो छ, हेर्नुहोला अनि प्र्याक्टिस गर्नुहोला। नजानेको चाहिँ कमेन्ट गर्नुहोला। Okay, bye.